श्री नन्दिकेश्वर महादेव की जय होस्। ओम नमः शिवाय, हर हर महादेव, जय शम्भो। हामी अहिले श्रावण महिनाको तेस्रो हप्ता हामी नन्दिकेश्वर महादेवको दर्शन गर्न आउनेछौँ। यहाँ हामीले इन्द्रेणी पनि देख्नेछौँ है साथीहरू, हेर्नुहोस् त इन्द्रेणी। ल माथि आकाशमा इन्द्रेणी पछि यो रोड हामी अर्नीको हाइवेबाट आएको है सुर्यविनायक। अनि हामी यता सिधा अर्नीको हाइवेबाट यो बनेपा साङ्गा जाने हामी यहाँ बादशाहबारी बस स्टपमा छौँ। यहाँ गेट पनि देखेर छ, मन पवित्र हुन्छ भजन गरेर, धन पवित्र छ दान गरेर। श्री नन्दिकेश्वर महादेव मन्दिरमा पाल्नुहुने सम्पूर्ण भक्तजनलाई स्वागत छ भने हामीलाई पनि स्वागत गरेर राख्नेछ। उहाँको जे होस् इन्द्रेणी आइरहेको छ, हेर्नु न त्यहाँ अलिकति बाँकी छ। ल हाम्रो गङ्गाराम सर पनि हुन्छ हामीसँगै। घाम पानी भइरहेछ, सिमसिम घाम लागिरहेछ, सिमसिम पानी परिरहेछ, घाम पनि लागिरहेछ। जय शम्भु। पानी पऱ्यो यहाँ त, पानी ठुलो पर्यो। हजुरहरूलाई सजिलो हुन्छ भनेर हामीले लोकेसन लिँदै हामी जानेछौँ। बाटो राम्रो छ, देख्न सक्नेछौँ दृश्य, प्राकृतिक दृश्य, सौन्दर्य। हामी गङ्गाराम सर हामी त्यति 5 मिनटमै पुग्छौँ। हामी नर्समै देखाउनेछौँ हजुरहरूलाई। सक्दो सेयर पनि गर्नुहोला नन्दिकेश्वर महादेवको दर्शनको लागि। हामी पुरै लोकेसन सीता महादेव दर्शन गर्नेछौँ जुन लुङखेल अवस्थित। अहिले हामी समावेशी टोल लुङखेलमा पुग्दैछौँ। हामी यहाँ देख्दैछौँ यो सुर्यविनायक नगरपालिकाको वडा नम्बर 6 को प्लानिङ पनि गरेर यहाँ त प्लानिङ। जय शम्भो, जय शम्भो। यहाँसम्म मात्र पिच रहेछ। पुग्यो। जय शम्भो। अर्को गेट एउटा पुग्दैछौँ हामी। श्री पुगिहाल्यो नि। श्री नन्दिकेश्वर महादेव परिसरमा हामी पुग्दैछौँ। ल ट्याक्कै पुगिहाल्यो। ल ए जय शम्भो। ए ट्र्याक्टरमा बसेर आउनुभयो। जय शम्भो नन्दिकेश्वर महादेव। ल ल हामी ठ्याम्मै नन्दिकेश्वर महादेवका पुग्दैछौँ। ल हामी यहाँ ट्र्याक्टरबाट अब धीरे जय शम्भो। गुल्मे झायाले नसिन भयो, डोलेश्वर झायो। कहाँ जा मानि छे झास बिस्तार झास हस् हस् जय शम्भो। बाने मानि।
हामी नन्दिकेश्वर महादेव सुर्यविनायक नगरपालिका 9 नंखेल अवस्थित नन्दिकेश्वर महादेवको नमस्ते दाइ दर्शन गर्दैछ। हामी पुरै लोकेसनमा आएको छौँ है, प्रत्यक्षमा पुरा लोकेसनमै आएको छौँ हामी। पुरा बाटो सुत्न देखाएर यसो सजिलो गर्नेको लागि चिया खानुभयो सर, हामी पछि भेट्छ है।
आज सँगै मान्ने पनि आउने आज।
हस् ल, सक्दो हजुरहरूले पनि सेयर गर्ने। ओम नमः शिवाय है सबैलाई। ल आज जय शम्भो, जय जय नन्दिकेश्वर महादेव कि। ल यहाँ भक्तजनद्वारा पूजाआजा हुनेछ। थचुक्या दियोले धन्य। ल पहिला हामी सर्वप्रथम नन्दिकेश्वर महादेव दर्शन गर्नलाई हामी श्री गणेश भगवानकै दर्शन गरौँ। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्यखाच मङ्गलाष्टनहरि। सबैको मङ्गल होस्, सबैको जय होस्। आज श्रावण महिनाको तेस्रो सोमबार हामी धार्मिक यात्राको क्रममा आज नन्दिकेश्वर महादेवमा पुगिसके। सो हजुर समक्ष दर्शन गराउँदैछौँ। यहाँ विभिन्न देख्न सक्नुहुन्छ विभिन्न भगवान। थच्छु दियो नाच ए नित्यनाथ, जय नित्यनाथ, जय भैलेश्वर। ल यहाँ पिपल चत्त हामी यहाँ यतै जाउँ है। पुरानो यहाँ हाम्रो नन्दिकेश्वर महादेवको पूर्ण निर्माणको पुरै सकिएछ। हामी पुनर्निर्माण गर्ने क्रममा पनि पहिला आएको थिएँ यता भने पुनर्निर्माण सकेर पनि यता आएको थिएँ। हामीलाई सम्मान पनि मिलेको थिए है। यता उहाँ हाम्रो नन्दिकेश्वर महादेव संरक्षण तथा विकास समितिले हामीलाई सम्मान पनि गर्नुभएको थियो। उहाँहरूलाई धेरै धेरै धन्यवाद। अहिले हामी सम्झिँदैछौँ उहाँहरूलाई। हामी भेटेर कुराकानी पनि गरिहालौँ। ल यो पुरा लिच्छवीकालीनको टाइममा यो भगवानको मन्दिर बनाएको अनि पुनर्निर्माण गर्नुभयो भन्नुभएको थियो पहिला। लिच्छवीकालीन हो यो। थच्छु त्यो ए ना, जय नारायण देव। नमस्ते नमस्ते नमस्ते। सरस्वती माता की जय होस् है सरस्वती माता। ल यहाँ भजन कीर्तनको लागि मञ्चको व्यवस्था भइरहेछ। मन पवित्र हुन्छ भजन गरेर, धन पवित्र हुन्छ दान हुन्छ दान गरेर। नन्दिकेश्वर महादेव श्रावणी मेला 2082 मा भक्ति सङ्गीत धार्मिक अनुसरण कार्यक्रम पनि हुनेछ है। आज 2082 साल श्रावण 19 गते रे सुर्यविनायक नगरपालिका वडा नम्बर 9 नखेल। ल नन्दिकेश्वर महादेव दर्शन गरौँ है। अहिले बिस्तारै हामी जाउँ तल। ल यहाँ त्रिशूल डमरू यता हामी देख्दैछौँ। जय शम्भु दाइ, आराम। हजुर दाइ, नन्दी महाराज पनि दर्शन गर्दैछौँ हामी, नन्दी महाराज। अनि हामी यता नन्दिकेश्वर महादेव प्रवेश गर्दैछौँ। यहाँ चन्दा बाकस, हजुरहरूले चन्दा पनि लिन सक्नुहुनेछ। हामी भित्र जाउँ। जय शम्भो, जय नन्दिकेश्वर महादेव। ल गुरु जय शम्भो है। बत्ती
त्यही पछाडि अन्त माथि दुइटै।
हौ, जय शम्भो, हर हर महादेव, जय नन्दिकेश्वर महादेव की जय होस्। जगत प्राणीको रक्षा होस् प्रभु, जय होस् सबैको। पूजा यहाँ दिन्छ, दिइसकेपछि छ नि। जय शम्भो। आज श्रावण महिनाको तेस्रो सोमबार हामी नन्दिकेश्वर महादेव, जुन महादेव नंखेल सूर्यविनायक नगरपालिका
चौथो होला आज, चौथो होला,
तेस्रो अनि यो चौथो पनि ठिकै छ भन्नुभएको। हामी तिथि अनुसार चौथै हो, गते अनुसार तेस्रो।
तेस्रो।
हजुर, तिथि अनुसार चौथै हो। तपाईँ धन्दा नमान्नुहोस्, ठिक भन्नुभयो। जय शम्भो,
शम्भु भगवान,
जय धार्मिक यात्रा हामी सोमबार हरेक हामी बार श्रावण महिनामा हामी शिवलिङ्ग शिव भगवान शिवालयको दर्शन गराउनेछौँ। भगवान शिव महादेव भोलेनाथ। र सोही क्रममा आज हामी नन्दिकेश्वर महादेव जुन लङखेल सुर्यविनायक नगरपालिका वडा नम्बर अवस्थित हामी दर्शन गराउनेछौँ। प्रत्यक्ष हजुरलाई दर्शन गर्नेछौँ। यहाँ भक्तजनहरूको एकदम बाक्लो उपस्थित भइरहेछ। उहाँ गुरु पनि हुनुहुन्छ है, उता गुरु पनि हुनुहुन्छ।
बाहिर घुम्ने। यहाँ गएर ढोक न।
जय शम्भो, हर हर महादेव।
हर हर महादेव। पैसा चाहिन्छ या आँखा पेट लाटे सोचेको।
गुरुसँग अलिकति सानो कुराकानी गरिहालौँ है। फुर्सद त हुनुहुन्छ हजुर?
टिका लाउँदैछ, फुर्सद त भइहाल्छ नि।
फुर्सद त छ हजुर। गुरु, हाम्रो कला संस्कृति यहाँ प्रत्यक्ष हजुरलाई यहाँ स्वागत गर्दैछौँ, नमन पनि छ है। अहिले यो गेट कहिले खोल्नुहुन्छ भक्तजनहरूलाई त्यही बात भनिदिनुहोस्। बिहान कति बजी खोल्नुहुन्छ?
हजुर बिहान 4 बजे,
हजुर 4 बजे खोल्नुहुन्छ। अनि बेलुका
बेलुका चाहिँ नि बेलुका 5 बजे खुल्छ।
हजुरको शुभ नाम के पर्यो?
हजुर मेरो माधव प्रसाद पङ्गनी।
हजुर। अनि यो आरती हुन्छ सन्ध्याकालीन
हजुर शुभ आरती हुन्छ।
नित्य पूजा
हजुर नित्य पूजा हुन्छ, बेलुका फेरि आरती हुन्छ।
कति बजे? यहाँ दिनभरि नै आज मेला लाग्छ होइन त?
हजुर आज मेला दिनभरि लाग्छ।
अनि दिनभरि खोल्नुहुन्छ?
हजुर
ए हरेक दिनभरि नै श्रावण महिनामा खोल्नुहुन्छ कि बन्द हुन्छ बिचमा?
होइन, पुरै दिनभरि साउन महिनामा।
दिनभरि।
हजुर
ल धन्यवाद है हजुरलाई। जय शम्भो है। उहाँले अरू केही भन्ने नहुने जानकारी दिए है। अहिले हामीले खोल्ने यहाँ कति बजे खोल्छ, कति बजे बन्द हुन्छ, कति बजे आएर के हुन्छ भनेर हामीले हजुर समक्ष भक्तजन समक्ष जानकारीको लागि हामीले प्रस्तुत गरेको भए। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। ल गुरु, जय शम्भो गुरु। यो कुन भगवान हजुर?
हजुर सरस्वती उहाँ यज्ञ पनि खिचिदिएछ।
ए सरस्वती भगवान हजुर।
उहाँ यज्ञ मण्डप अहिले एक महिनाको अनुष्ठान भइरहेछ।
अनि यो के हो?
हजुर कुवा प्राचीन लिच्छवीकाल कुवा।
कुवा। ए हजुरहरूले यहाँ कुवा पनि देख्नुहुन्छ, लिच्छवीकालीन कुवा। ल पछिको लागि तयारी हुनुहुन्छ यहाँ भक्ति सङ्गीत। ल नन्दिकेश्वर महादेव चौखेल तथा विकास समिति सुर्यविनायक नगरपालिका 9 नखेललाई धेरै धेरै धन्यवाद। यहाँ एकदम व्यवस्थित गरिराख्नुहुन्छ, एकदम सरसफाइ छ है पुरै।
यता छोड्छ नि छोड्छ एकचोटि।
धन्यवाद है। ल यो कुवा, लिच्छवीकालीन कुवा, बुङ्गचा।
यहाँ भजन कीर्तन हुनेछ है। जय शम्भो, हर हर महादेव, जय श्री नन्दिकेश्वर महादेव की। सिर आरती अध्यय भजन बाँकी रहने। ए हामी मन्दिरको प्राङ्गणमै छौँ, नन्दिकेश्वर महादेवको ब्याक साइडमा छौँ। आज तेस्रो सोमबारको कार्यक्रम पनि हजुरहरूलाई यहाँ नन्दिकेश्वर महादेव संरक्षण तथा विकास समितिद्वारा यहाँ राखिसक्नु भएको छ होइन। त्यो तेस्रो सोमबारमा हजुर पाल्न सक्नुहुन्छ, विनम्र अनुरोध गर्दछु। आज मिति 2082 साल साउन 19 गते सोमबार, भक्ति सङ्गीत धार्मिक अनुसन्धान प्रमुख अतिथि धार्मिक एवं सामाजिक व्यक्तित्व र जनप्रतिनिधि, समय 11 बजेदेखि सुरु हुन्छ, पाल्नुहोला। यहाँ ब्याक साइडमा भ्यू पनि देख्न सक्नुहुन्छ, दृश्य पनि देख्न सक्नुहुन्छ। यहाँ यज्ञ पनि गरिराख्नु भएको छ है, त्यो पनि देख्न सक्नुहुन्छ। यहाँबाट चल हामी जाँदैछ। अरू नन्दिकेश्वर महादेव संरक्षण तथा विकास समितिद्वारा यहाँ सबै दाताहरूको पनि सानो निर्माण कार्यक्रममा सहयोग गर्नेको नाम, दाताहरूको नामावली पनि यहाँ प्रकाशित गरिराख्नु भएको छ है। पानी परिरहेछ है। जय समुदाय हामी अहिले नन्दिकेश्वर महादेवको प्राङ्गणमा छौँ, जुन चाहिँ हामी नंखेल सुर्यविनायक नगरपालिका वडा नम्बर 6 अवस्थित। सो धेरै प्राचीन यो स्थल हो, धार्मिक स्थल, जुन चाहिँ लिच्छवीकालीन हो। हामीले विभिन्न कुवाहरू भयो, भगवानको दर्शन भयो, विभिन्न यहाँ गतिविधिहरूबारे सबै हामीले देखायो भने सोही गतिविधिहरू हजुर समक्ष उहाँ सर एकजना हुनुहुन्छ, उहाँको परिचय पनि म सर्वप्रथम हजुरलाई हाम्रो कला संस्कृति मार्फत हृदयदेखि स्वागत छ हजुर।
नमस्कार, धन्यवाद।
अनि हामी यहाँ अनलाइनमै छौँ है सर।
हस्,
हजुर, हजुरको परिचय चाहिँ पाउन सर।
नमस्कार, मेरो नाम इन्द्रप्रसाद ब्यान्जो हो। म नन्दिकेश्वर महादेव संरक्षण तथा विकास समितिको कोषाध्यक्ष।
हजुर, अनि हजुरहरूले यो पुनर्निर्माण कति वर्ष भयो सर यो पुनर्निर्माण गर्नुभएको?
यो 2072 सालमा भूकम्पले भत्केपछि हामीले पछि पुनर्निर्माण गरेका हौँ। करिब करिब अहिले हाम्रो यो पुनर्निर्माण भएको 4 वर्ष भइसक्यो।
लागिसक्यो है। हो,
अहिले यो मन्दिर पुनर्निर्माण भइसकेको छ र यो नन्दिकेश्वर महादेव एउटा ऐतिहासिक प्राचीन एकदम धार्मिक क्षेत्र हो, लिच्छवीकालीन महादेव हो।
लिच्छवीकालीन।
यसको महिमा छुट्टै छ। हामी अरू महादेव मन्दिरहरूमा जाँदाखेरि यो हाम्रो जलधारा ठ्याक्कै उत्तरतिर फर्केको हुन्छ भने यो नन्दिकेश्वर महादेवको विशेषता छुट्टै छ। यसको विशेषता के हो भन्दाखेरि यसको जुन चतुर्मुख ब्रह्माको जुन मुखहरू भयो अनि त्यसको जलधारा छ त्यो ठ्याक्क उत्तर पूर्वी स्थान कोण फर्केको छ, उत्तर पूर्वी स्थान कोण फर्केको छ।
उत्तर पूर्वीमा। हजुर हजुर
यो सम्भवतः हाम्रो नेपालमा दुर्लभै मानिन्छ। हाम्रा पुरातत्वविदहरूले पनि त्यही भन्ने कुराहरू हामी सुन्छौँ।
हजुर
अस्ति हाम्रो कार्यक्रममा पुरुषोत्तम लोचन सर एसआइबिस आएर पनि उहाँले पनि त्यही कुरा राख्नु भएको छ।
हजुर हजुर।
यो दुर्लभ महादेव हो, यसको महिमा नै छुट्टै छ भन्ने कुराहरू उहाँहरू।
हजुरलाई जानकारी दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्,
अहिले हजुरलाई नन्दिकेश्वर महादेवको यो भक्तजनहरूलाई पनि सुविधा हामीले देख्दैछौँ। तपाईँ चाहिँ यो संरक्षण तथा विकास समिति नन्दिकेश्वरको हजुर कोषाध्यक्ष, विकास समिति कोषाध्यक्ष हुनुहुन्छ, गर्दै जानुहोस्।
हजुर, नन्दिकेश्वर महादेव संरक्षण तथा विकास समिति, हजुर, कोषाध्यक्ष।
हामी पनि यस्तै प्रत्यक्षमा जोड्दै गर्छौँ।
हस्
हामीले पनि यो लोकेसन देखाउनै आएँ भक्तजनको सहयोगलाई।
हस्, धन्यवाद। अब हाम्रो नन्दिकेश्वर महादेव क्षेत्रसम्म आउनलाई त्यही थोरै बाटो मात्र पिच हुन बाँकी छ।
हजुर हजुर, त्यो पनि गर्नुहोस्,
त्यति पिच भइसकेपछि यहाँहरू भक्तजनहरू सहज रूपले चाहिँ नन्दिकेश्वरको दर्शन गर्न सक्नुहुन्छ।
एकदम राम्रो। हजुरहरूलाई एकदम व्यवस्थित गरेर राख्दैछ, एकदम सफा सुग्घर भइरहेछ, त्यो पनि गर्नुहोस् होइन।
हजुर,
सबैलाई भक्तजनलाई एकदम सुविधा भइरहेछ। हवस् त, अहिले हामी बिदा माग्छौँ सर, धन्यवाद हजुरलाई जानकारी दिनुभयो।
हस् हस्, धन्यवाद हजुर। हस् हस्,
ल हवस् त, अहिले हामी पनि बिदा माग्छौँ है। हजुरहरूलाई जानकारी पनि दिइहालेँ। यहाँ पानी परिरहेछ। नन्दिकेश्वर महादेव संरक्षण तथा विकास समितिको सरले पनि पुरा हामीले जानकारी दिनुभयो। हामी नन्दिकेश्वर महादेव अहिले श्रावण महिनाको दोस्रो सोमबार भइहाल्यो होइन, आज सरी तेस्रो सोमबार। सो सोमबारको क्रममा हामी नन्दिकेश्वर महादेवको दर्शन गराउँदैछौँ। अहिले हामी छुटौँ। जय शम्भो, जय हर हर महादेव, जय नन्दिकेश्वर महादेवको जय होस्। ल सर पाल्नु भयो, यता पाल्नुहोस्। आहा आहा, क्या मौका पर्यो। ल सर दर्शन गर्नु पहिला, ल फेरि दर्शन गरौँ। हामी सर एकजना हुनुहुन्छ है, अध्यक्ष सर, उहाँसँग पनि चाहिँ कुराकानी गरौँ कि भनेर। जय शम्भो। नन्दिकेश्वर महादेव संरक्षण तथा विकास समिति। फेरि हजुर समक्ष एकजना ए गुरु भित्रै त्यहीँ बस्नु न, तपाईँलाई लाग्यो पानी लाग्यो। हजुर त्यही पानी।
नमस्ते।
ओ नमस्ते, आरामला। नमस्ते दाइ। खाना
उताबाट लिनु अनि
कताबाट? यहीँबाट ल्याउँला, यहीँबाट ल्याउँला, के भयो, अगाडिबाट ल्याउँला। पहिला पछाडिबाट उहाँको इन्टरभ्यू लिएछ। हजुर एकछिन सर है, अनलाइनमै छ है सर। कता बसौँ?
ठिक छ, जहाँ बसे पनि हुन्छ, जहाँ बसे।
ठिक छ, यहीँ बसौँ ल, झगमग पनि आउँछ। हामी पुनः एकचोटि हजुर समयको नन्दिकेश्वर महादेवको प्राङ्गणबाट प्रत्यक्षमा जोड्दैछौँ है। सो प्रत्यक्षको क्रममा हामीले यहाँ सरलाई देख्नुभएछ, नन्दिकेश्वर महादेव संरक्षण तथा विकास समितिका अध्यक्ष हुनुहुन्छ। हजुरलाई छोटो परिचय दिउँ है, सबैले तपाईँलाई चिन्छ, तैपनि तपाईँको मुख बिन्दुबाटै परिचय पाउँ।
नमस्कार, मेरो नाम श्रीराम ज्यान्जु, म नन्दिकेश्वर महादेव संरक्षण तथा विकास समितिको अध्यक्ष।
अनि हामी अनलाइनमै छौँ। तपाईँलाई सर्वप्रथम हाम्रो कला संस्कृति मार्फत हजुरलाई हृदयदेखि स्वागत छ।
अहिले साउनको आज तेस्रो सोमबारमा हजुरहरूले त्यहाँ लेखिराख्नुपर्नेछ। त्यो लेखेको पनि हामीले जानकारी भक्तजनलाई दिए। आज हामी यो जुन बाचामारीको रोड यता जाने भयो, यो शाखा साङ्ला हामी रोड, यो बनेपा जाने रोड भनेर हामी त्यता देखायौँ। यता सूर्यविनायकको हाइवे, अर्लीको हाइवेबाट हामी तपाईँहरूले गेट राख्नुभयो। धेरै राम्रो लोकेसनको लागि हामी त्यही लोकेसनदेखि हामी यता आएको है। एकदम बाटो पनि एकदम राम्रो छ। यहाँ हल्का पिच गर्ने बाँकी रहेछ, त्यो पिच पनि तपाईँ पुनर्निर्माणमा छिटै गरिदिनु होला, सहज हुन्छ है। हाम्रो अनुरोध हजुरहरूलाई है। अनि यहाँ त पहिला हामी आएको बेला त एकदम राम्रो भयो। तपाईँले धेरै यो नन्दिकेश्वर महादेव संरक्षण तथा विकास समितिले धेरै राम्रो गर्नुभएछ, त्यसको लागि हामी हृदयदेखि एकदम धन्यवाद, धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो अहिले के हुँदैछ? अहिले त तेस्रो हप्ता भयो, के हुँदैछ एकछिन भक्तजनहरूलाई जानकारी पाउन। अहिले
धन्यवाद कला संस्कृति भक्तपुरलाई, हाम्रो कला संस्कृति भक्तपुरलाई तपाईँहरू जस्तै संचार मिडिया र प्रचार प्रसारले गर्दा यो भक्तजनहरूको उपस्थिति बाक्लो भइरहेको छ।
हाम्रो कला संस्कृति
र यो नन्दिकेश्वर महादेव स्थान आउनको लागि अहिले हाम्रो बाजेले भन्नुभएको जस्तै हामी बाचामारीबाट पनि आउन सकिन्छ। त्यहाँबाट पनि अब हाम्रो 1.5 किलोमिटर जति छ। त्यस्तै हाम्रो पलासे, त्यहाँबाट चाहिँ नि 2 किलोमिटर जति हामी पूर्वतिर आयो भने नन्दिकेश्वर महादेव पर्छ। त्यसै गरेर हाम्रो दोलेश्वर, त्यहाँ वातावरण चोकबाट तपाईँहरू 1 किलोमिटर पूर्व आउनुभयो भने नन्दिकेश्वर महादेव आउन सकिन्छ। र यो नन्दिकेश्वर महादेव स्थानमा हामीले यो धेरै वर्ष भएको छैन, यो 7-8 वर्ष जति भयो। यो साउने सोमबारे मेला भगवान शिवालयमा नन्दिकेश्वर महादेव स्थानमा गर्नुपर्छ भनेर हामीले गर्यौं। ल यो वर्ष 2082 सालमा हामीले प्रथम सोमबार कलश यात्रा भव्यताका साथ बाजागाजा सहित गर्यौं। र आज हाम्रो तेस्रो सोमबार, आज हाम्रो प्रमुख अतिथि यो भक्तपुर निर्वाचन क्षेत्र 2 नम्बर माननीय दुर्लभ थापा प्रमुख अतिथि आउँदै हुनुहुन्छ। त्यसै गरेर हाम्रो पुरातत्व विभागका वरिष्ठ इन्जिनियर सम्पत घिमिरे विशिष्ट अतिथि आउँदै हुनुहुन्छ। हाम्रो सूर्यविनायक नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष भगवान खत्री विशेष अतिथि आउँदै हुनुहुन्छ। र त्यस्तै गरेर यो धार्मिक अभियन्ताहरू पनि यस पावन भूमि नन्दिकेश्वर महादेव स्थानमा आउँदै हुनुहुन्छ। कृपया सम्पूर्ण दर्शक महानुभावहरूमा एकपटक नन्दिकेश्वर महादेव दर्शन गर्न आउनुहुनको लागि म यो कला संस्कृतिबाट एक हाम्रो कला संस्कृतिबाट तपाईँहरूलाई म विनम्र अनुरोध गर्दछु।
हजुर हाम्रो अहिले हामी अन्तमै पुगेछ है। हजुरको पनि अमूल्य समय खेर नफालौँ। श्री नन्दिकेश्वर महादेव संरक्षण तथा विकास समितिले हामीलाई सम्मान पनि मिलेको थियो, त्यो हामीलाई सम्झना छ। हजुरले सम्मान पनि गरिदिनु भएको थियो, त्यसको लागि पुनः यसरी धन्यवादका दिँदै हजुरले यस्तै कार्य गर्नुहोस्, हामी पनि सहभागिता हुँदैछौँ। हामी क्षमा प्रार्थी छौँ। हजुरले चाहिँ पहिलो दिनमा कलश यात्रामा हामीलाई इन्भाइट गर्नुभएको छ, विशेष त्यस्तै पर्यो के सर, त्यसको लागि हामी क्षमा याचना छौँ। हामी यहाँ गतिविधि गर्दै जानुहोस्, धार्मिक कार्यक्रम गर्दै जानुहोस्, हामी यहाँ आउँदै गर्छौँ। हाम्रो त भगवान्लाई चाहिने त्यो बाचा त गर्न मिल्दैन है, तैपनि हामी प्रयास गर्दैछौँ। हवस् त अहिलेलाई हामी विराम छौँ।
धन्यवाद।
हस्, धन्यवाद हजुरलाई। कुसासँग लिगएको छ। यहाँ नन्दी महाराजलाई कानैमा भक्तजनहरूले भनेर सन्देश श्री नन्दिकेश्वर महादेवसम्म पुर्याउने पनि हाम्रो जनविश्वास छ भने हामीले यहाँ मुख्य हामीले तपाईँहरू यहाँ भिजिट गर्दाखेरि भगवानको दर्शन गर्दाखेरि यो लिच्छवीकालीन कुवा छ जुन भुङ्गचा, त्यो कुवालाई पनि प्लिज दर्शन गरेर जानुहोस्। यहाँ विभिन्न सरस्वती भगवान हुनुहुन्छ होइन, नासदेव नित्यनाथ हुनुहुन्छ, गन्ध्य हुनुहुन्छ, विभिन्न नारायण विभिन्न धार्मिक भगवानहरू पनि हुनुहुन्छ। उहाँलाई त्यहाँ पनि दर्शन गर्नुहोस्। त्यहाँ सरले भर्खर मात्र भन्नुभएको सरले जस्तै यताबाट विभिन्न स्थानबाट पनि आउन सक्नुहुनेछ। हवस् त अहिलेलाई हामी छुटौँ है सर, सबै महानुभावहरू दर्शकवृन्दलाई छुटौँ। अहिलेलाई हामी विराम छौँ। आफ्नो ख्याल गर्नुहोस्। श्री नन्दिकेश्वर महादेवले हामी सबैलाई रक्षा गरौँ। जे होस् सबैको